हामीसँग नायक प्रदीप खड्का हुनुहुन्छ।
के कारणले आएको हामी आज?
हामी यहाँ एक्टर टेक वानको विवादको बारेमा आज सम्झौता भएको छ अरे, यसको विषयमा।
हजुर, सबैलाई कभर गर्छ।
यो हाल्ने खालको भ्लग हो कि नहाल्ने खालको हो कि?
हाल्ने खालको अहिले हाल्ने
कहाँ हाल्ने खालको अनि कहाँ हाल्ने खालको भन्नु?
हाल्ने खालको हो भने अब अहिले
कहाँ हाल्ने खालको कि नहाल्ने खालको दाइ?
दिव्याजी, यहाँ मेरो भाइहरू फोटो खिच्ने अरे कि, लु बस त, पालो पिलो आओ,
आऊ जानुभयो।
जाऊ न अगाडि।
त्यसो प्रदीप खड्कालाई भेटेर चाहिँ चट्ट तपाईँको फिल्म मुद्दा मामला पर्यो के भन्नुहुन्छ भनेर सोध्नुपर्छ कि एकचोटि। 100ले हेर्थ्यो भने 1000 पुग्छ।
म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन, त्यसको लागि क्षमा माग्दछु।
Welcome back to my new vlog होइन। यति बेला चाहिँ हामी गैरीधारा आइपुगेका छौँ। आज चाहिँ एक्टर टेक वानको विवाद सम्बन्धी यहाँ हाम्रो प्रदीप खड्का सरको रेस्टुरेन्टमा केही कार्यक्रमहरू छ भन्नुभएको छ। सो म भर्खर बाइक पार्किङ गरेँ, स्कुटर यताभित्र पार्किङ गरेँ, अनि म ठ्याक्कै पस्न लागेको छु। सो के के हुन्छ कस्तो हुन्छ होइन, सायद सबजना भेटिन्छ। सो हेरौँ के के हुन्छ। यो चाहिँ प्याराडक्स प्रदीप खड्का, एक्टर प्रदीप खड्काकै रेस्टुरेन्ट भन्ने कुरा छ। सो जाउँ बिस्तारो, के के हुँदैछ हेरौँ। त पार्किङ म चाहिँ छिर्दैछु। गजबको भाइब, दामी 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 दामी।
हामीसँग नायक प्रदीप खड्का हुनुहुन्छ।
तपाईँ खिच्नु,
आऊ आऊ न, तिमी खिच अनि म खिच्छु क्या।
तपाईँ पहिला तपाईँ खिच्नु अनि म खिच्छु।
आऊ ल। दिव्याजी, यहाँ मेरो भाइहरू फोटो खिच्ने अरे कि, लु बस त, पालो पिलो आओ,
आऊ जानुभयो।
जाऊ न अगाडि।
हामी छौँ यति बेला होटल। सर हामी कहाँ छौँ आज?
हामी यो कुन रे प्याराडाइज होइन, Paradise garden restaurant and इभेन्टमा छौँ हामी होइन।
paradise hotel. के कारणले आएको हामी आज?
हामी यहाँ एक्टर टेक वानको विवादको बारेमा आज सम्झौता भएको छ अरे, यसको विषयमा हाम्रो काम के हो?
हजुर, हाम्रो काम सर म बिर्सेँ।
त्यही काम गर्न आएको।
हामी पनि यसो हेर्न आएको छौँ होइन, अब अरू त के गर्ने हो र। सर र म छौँ होइन, हामी धेरैजना छौँ, भित्र चाहिँ धेरैजना।
हामी भ्लग होइन के अरे,
यो कसको होटल हो यो?
यो मैले चाहिँ कता कता सुनेको छ अरे, मलाई पनि ठ्याक्कै त प्रदीप खड्काले चाहिँ भन्नुभएको छैन, तर प्रदीप खड्काकै हो भनेर सुन्यौँ हामीले चाहिँ होला सायद।
अहिले भरे हामी भेट्छौँ पनि। त्यही हो होइन। ए गजब होटल त दामी छ होइन, दामी छ।
दामी दामी
यता पुरै बस्ने स्टे छ यता छ। अन्त किन आज यता दाजु के भनिदिनु पर्यो? फिल्म किन विवाद भएछ दाइलाई के लागिरहेछ यसको बारेमा के भनिदिनु?
चर्चामा ल्याउन एउटा थप चर्चा भयो नि त होइन,
अब
नसुन्नेले पनि सुने।
अस्ति हामी फिल्म हेर्नु गयो नि दाइ, दाइ जानुभएको थिएन
म चाहिँ गइनँ।
तर फिल्म राम्रै थियो, त्यो अझै चर्चा हुन्छ नि त।
चर्चा भने हाफभन्दा पछाडि चाहिँ अझै राम्रो छ भन्ने सुन्यो, अगाडि चाहिँ कस्तो थियो?
अगाडि पनि राम्रै छ, तर अलिकति थाहा नहुँदा चाहिँ अलिक त्यस्तो हुँदैन।
तर लास्टले सबैलाई कभर गर्छ।
यो हाल्ने खालको भ्लग हो कि नहाल्ने खालको हो कि?
हाल्ने खालको होइन,
कहाँ हाल्ने खालको होइन, कहाँ हाल्ने खालको भन्नु।
हाल्ने खालको हो भने अब ठिक छ।
कहाँ हाल्ने खालको कि नहाल्ने खालको त?
युट्युब फेसबुकतिर
युट्युबमा आउँछ त यो भ्लग त।
ठिक छ। प्रदीप खड्कालाई भेटेर चाहिँ चट्ट तपाईँको फिल्म मुद्दा मामला पर्यो के भन्नुहुन्छ भनेर सोध्नुपर्छ कि एकचोटि।
ल हुन्छ दाइ, दाइको आदेशलाई पालना गर्दै म भरे।
त्यहाँ भिडमा के होइन सोध्नुपर्छ, भ्लगमा सोध न, राम्रो हुन्छ कि जान्छ।
ल हुन्छ ल।
100ले हेर्थ्यो भने 1000 पुग्छ।
हामी लाग्नुपर्छ, आफ्नो ऊर्जावान समय हामीले चाहिँ सही ठाउँमा सदुपयोग गर्छ भन्ने उहाँहरूले मेसेज दिनुभयो भने यो चिज कहाँ पुगेर को कसको दिमागमा कसरी हान्छ भन्ने कुरा चाहिँ विचार गर्न योग्य छ। उहाँहरूले त संयमित भएर होइन यो चिज अझै पनि हामीहरू आशावादी हुन सक्छौँ भन्ने मेसेज दिइराख्नु भएको छ। नयाँ कलाकारको अहिले उहाँहरूको बुझाइमा नयाँ युवाहरूको रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ ठुलो यसले इम्प्याक्ट राख्छ। हामीहरू अझै संयमित हुनुपर्छ, हामीहरू मेहनत गर्नुपर्छ। यसरी सहमतिमा आउनु भनेको एकदमै राम्रो कुरा हो। Thank you.
यो दिव्याजीलाई पनि मेरो प्रश्न नि, डेब्यू चलचित्र नै विवादमा आयो के, अब तपाईँ जस्तो न्यू कमर्सलाई चाहिँ यसले कस्तो खालको इम्प्याक्ट पार्छ?
हजुर, त्यही त फर्स्ट चलचित्र अब भर्खर यो चलचित्र क्षेत्रमा छिर्दा नै यस्तो इन्सिडेन्ट हुँदा त म के सोचौँ, के भनौँ, के गरौँ जस्तो सिचुएसन आइपरेको थियो। अब स्पेसली 2 दिन अगाडि हामी प्रिमियर त्यस्तो भव्य तरिकाले मनायौँ होइन, यति खुसी भएको थियौँ, यति खुसी थिएँ म, यत्रो वर्षपछि एउटा सपना फाइनली पुरा हुँदैछ भनेर। अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त म पनि नम नै भएँ, के भनौँ के भनौँ। म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन, त्यसको लागि क्षमा माग्दछु। तर त्यही अहिले नै होला मैले इमोसन्स फुल्ली त्यो गरियो, रिलिज गरियो, किनकि अहिले हामी सहमतिमा आइसक्यौँ, अब फिल्म रिलिज हुँदैछ भनेर थाहा भइसक्यो। सो अहिले अलिक रिलिफ छौँ हामी, हाम्रो टिम सबै रिलिफ भएर बल्ल खान पिउन सकेको होला आज बिहान मात्रै। सो त्यही नै हो, एकदम यो यस्तो कुरा चाहिँ नयाँ आर्टिस्टलाई मात्रै होइन, कसैले पनि भोग्न नपरोस् भन्ने आशा राख्दछु।
एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको पालि त समस्या के हो पनि भन्न सक्छ। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने हो, होइन? रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्क्योल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो, होइन? तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो, होइन? आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। दुई चार दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा मिडियाको तर्फबाट अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो जस्टिस फर एक्टर टेक वान भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खुल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिले त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू दुई चार दिनमा अलिकति शान्त दिमागले सोचौँ।
नयाँ कलाकारको हकमा पनि हो।
यो प्रश्न मलाई थियो दाइ।
तपाईँलाई पनि अब निर्देशक, के अरे निर्देशकलाई होइन, अब नायिकालाई।
हामी त सबैलाई रेस्पेक्ट गर्छौँ दाइ, त्यसैले होला दिव्याजीलाई चाहिँ हामी ल सिनेमा क्षेत्रमा आउनुहोस्, तपाईँलाई welcome छ भनेर। अमेरिकामा मान्छे सेटल हुनुको लागि अमेरिका जान्छ, हामीले अमेरिकाबाट नेपाल आउनुहोस् भनेर हामीले उहाँलाई यहाँ बोलाएको छौँ भनेपछि अभियसली हामी सबैलाई सम्मान गर्छौँ दाइ। न्यु कमरलाई पनि सम्मान गर्छौँ, हाम्रो अग्रज कलाकारहरूलाई पनि सम्मान गर्छौँ। यदि यो कारणमा अथवा यो कुनै कुराहरूमा अग्रज कलाकारहरूलाई हामीबाट त्यस्तो कुनै किसिमको त्यस्तो केही लागेको छ भने म व्यक्तिगत रूपमा सरी भन्न चाहन्छु।